आदरणीय दर्शकवृन्द नमस्कार। रेसुङ्गा विशेषको लागि आज हामीले गुल्मी जिल्लाबाट नेपालभरि सुरु भएको गुल्मी एउटा जननीको रूपमा रहेको कफीको बारेमा कुरा गर्दैछौँ। नेपाल सरकारले प्रत्येक वर्ष मनाउने राष्ट्रिय कफि दिवस, 15औं राष्ट्रिय कफि दिवस यो वर्ष गुल्मीमा मनाउँदैछ। यो कफीको उद्गम स्थल भएको हुनाले गुल्मीलाई चाहिँ महत्त्व दिएको र कफी अनुसन्धान केन्द्र पनि गुल्मीमै रहेको र यसको सम्भावना चाहिँ गुल्मीमा कसरी बन्न सक्छ र नेपालभरि यसको सम्भावना कसरी बन्न सक्छ, यसबारेमा आज हामीले छलफल गर्दैछौँ। हामीसँग छलफलको लागि राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निमित्त कार्यकारी निर्देशक दीपक खनाल र जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुली सर हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
15औं राष्ट्रिय कफि दिवस हामीले चाहिँ गुल्मीमा मनाउँदैछौँ। गुल्मीलाई छनौट गर्ने कारण चाहिँ के होला?
यहाँलाई धन्यवाद। सर्वप्रथम यो गुल्मीको भूगोलमा आएर रेसुङ्गा टेलिभिजनमा कफीको सन्दर्भमा अन्र्तवार्ता इन्टरभ्यू गर्न पाइरहँदा अत्यन्तै खुसी छु। कफीको इतिहासको प्रारम्भ नेपालमा विक्रम सम्वत 1995मा गुल्मीको आप्चौरबाट भयो। आज कफी व्यावसायिक रूपले हेर्नुहुन्छ भने 42वटा जिल्लामा पुगिसकेको छ। यसले सुदूरपश्चिम या पश्चिम मात्रै भनेन, भूगोलको सारा स्थानमा यसको चाहिँ नि विस्तार भइरहेको छ। इभन पूर्वका इलाम, पाँचथर लगायतका जिल्लाहरूमा पनि कफी पुगिसकेको छ। तर अझै पनि व्यावसायिक रूपले कफी विस्तारका लागि चाहिँ नि हामी बिचमा चेतना स्तर वृद्धि गर्न सकेका छैनौँ। यसैले लगभग 1995 विक्रम सम्वतमा नेपालको इतिहासमा गुल्मीबाट सुरु भएको कफीलाई अब फेरि एकपटक सबैमा उच्च चेतनाका साथ, उच्च गतिशीलताका साथ देशैभरि कफी रोप्नु पर्दछ है भन्ने सन्देश प्रवाह गर्न यो ऐतिहासिक ठाउँ छानेर हामी गुल्मी आएका छौँ र हामी मङ्सिर 1 गते यही गुल्मीको सदरमुकाम तमघासमा अत्यन्तै हर्षोल्लासपूर्ण तरिकाले कफी दिवस सम्पन्न गर्ने तयारीमा छौँ।
यो कफी दिवस मनाउन कहाँदेखि को को आउँदै हुनुहुन्छ? नेपालभरिबाटै अतिथिहरू आउनुहुन्छ?
हजुर, हामीले सामान्यतया कफी रोपण भएका जिल्लाहरूमा कफी जिल्ला सहकारी सङ्घहरू छन्। त्यसबाट प्रतिनिधिमूलक रूपमा चाहिँ नि हरेक जिल्ला सहकारी सङ्घबाट चाहिँ नि प्रतिनिधित्व हुन्छ। त्यस्तै गरेर हाम्रो सङ्घीय निकायमा रहेका कफीसँग सरोकार राख्ने र कफीमा काम गरिरहेका हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालय, त्यस्तै गरेर सो मातहतका गुल्मी जिल्लामै आधार भएर भौगोलिक आधार बनाएर काम गरिरहनुभएका कफीका विभिन्न सरकारी निकायहरू, त्यस्तै गरी सहकारी निकायहरू, त्यस्तै गरी चाहिँ प्राइभेट एसोसिएसन्सहरू र त्योभन्दा ठुलो कुरा त गुल्मीको स्थानीय सरकारहरू र त्यसलाई नेतृत्व गर्ने जिल्ला समन्वय समिति, जसले यो कार्यक्रमलाई पनि समन्वय गरिरहनु भएको छ। यसले गर्दा वास्तवमा भन्ने हो भने भूगोलका दृष्टिकोणले यसको ऐतिहासिकतालाई सोचेर हामीले यहाँ आयोजना गऱ्यौँ, तर यसको कभरेज भनेको चाहिँ सारा नेपालभरि नै हुन्छ र सम्पूर्ण देशभित्रबाट कम्तीमा पनि प्रतिनिधिमूलक रूपमा चाहिँ सहभागीहरू आउनुहुन्छ।
आयोजक चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, संयोजन चाहिँ यहाँ जिल्ला समन्वय समितिले गरेको छ।
हजुर, यसलाई त्यसरी नै भन्दा पनि हुन्छ, तर आयोजक राष्ट्रिय चिया तथा कफी विकास बोर्ड हो र हामीले सहआयोजक भनेर चाहिँ नि सरकारी स्तरबाट जिल्ला समन्वय समिति आफैमा रहि नै गयो, किनभने जिल्ला समन्वय समितिको प्रमुखज्यूले आफैले पनि त्यसको समन्वय गरिरहनु भएको छ र कफीकै काम गर्ने विषयगत संस्थाहरू जो हाम्रो चाहिँ सङ्घीय मन्त्रालय अथवा चाहिँ सरकारी निकायहरू भनौँ, जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको कफी सुपर जोन, कफी विकास केन्द्र, अनुसन्धान केन्द्र, कृषि ज्ञान केन्द्र लगायतका हामी सहआयोजकको रूपमा रहेका छौँ भने अन्य हामीले यो कार्यक्रम सफल गर्नको लागि आर्थिक रूपले भन्नुहोस् अथवा चाहिँ सामग्रिक रूपले भन्नुहोस् र कार्यक्रमिक रूपले सहयोग गर्ने अन्य संस्थाहरू पनि हुनुहुन्छ। तर यति भन्दैमा हामी आयोजक, सहआयोजक र सपोर्टरमा मात्र सीमित भएर यो कार्यक्रम अगाडि बढाइरहेका छैनौँ। स्टेक होल्डर सबैलाई एकाकार गरेर एकीकृत रूपमा यसलाई चाहिँ एउटा सामूहिक अभियानको रूपमा हामी अगाडि बढिरहेका छौँ।
एउटा पुर्खाले चाहिँ धेरै सुरुमा सुरुवात गरेको एउटा खेतीले आज राष्ट्रिय कार्यक्रम पनि यहाँ गर्ने अवस्था बनायो। यसको तपाईँले संयोजन गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
हामी त असाध्यै खुसी छौँ यो कार्यक्रम चाहिँ गुल्मीमा आयोजना गर्न पाएकोमा। राष्ट्रिय स्तरको कार्यक्रम सुरुमा पनि हामीले हाम्रो पुर्खाले गुल्मीकै आप्चौरबाट यो कफीको सुरुवात गरे, लहर चाहिँ देशैभरि फैलियो। त्यस्तै अहिले पनि हामीले यो कार्यक्रम मार्फत पनि अब यसलाई हामीले आर्थिक समृद्धिको मुख्य आधार बनाउन पर्छ भन्ने सन्देश दिन खोजिरहेका छौँ। र गुल्मी जननी स्थान कस्तो रहेछ कफी कृषकहरूलाई पनि त्यो हेरौँ देखाउँ भन्ने पनि लागेको होला। त्यस कारण यो अवसर जुन यो बोर्डले चाहिँ प्रदान गर्यो, उहाँ बोर्डको चाहिँ जिम्मेवारको हिसाबले उहाँप्रति चाहिँ म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसलाई यहाँ ल्याउन अरू सरसहयोग गर्ने अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। दोस्रो चाहिँ हामीले यहाँ योलाई अहिले हाम्रो आफ्नो योजनाको रूपमा चाहिँ लिइरहेका छौँ। अहिले हामीले यो हाम्रो गुल्मीको प्रतिष्ठाको विषय पनि बनाइरहेका छौँ यो, किनभने यो महत्त्वपूर्ण अवसर हामीले पाएका छौँ। यो अवसरलाई ठिक ढङ्गले सदुपयोग गर्न जरुरी छ। त्यसकारण हामी यससित सरोकार राख्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग, कार्यालयका प्रमुखहरूसँग चाहिँ एउटा बैठक गऱ्यौँ। पहिला बैठक गरिसकेपछि यो कार्यक्रम कहाँ गर्ने, कसरी गर्ने भन्ने बारेमा चाहिँ व्यापक छलफल गऱ्यौँ। छलफल गरिसकेपछि त्यसमा हामीले स्थानीय तहका प्रमुखज्यूहरूलाई पनि चाहिँ आमन्त्रण गरेका थियौँ। केही उपलब्ध प्रमुखज्यूहरू आउनुभएको थियो र हामीले छलफल गरिसकेपछि अहिलेको सन्दर्भमा सबै कुरा विचार गर्दा तमघासमा यो कार्यक्रम चाहिँ राख्दा पनि उपयुक्त नै हुन्छ। यदि चाहिँ बाहिरबाट आएका किसानहरू, किसानका प्रतिनिधिज्यूहरूले गुल्मीको आप्चौरको कफी उद्गम स्थलतिर हेर्न चाहनुभयो भने त्यहाँ जाने बन्दोबस्त पनि गरेका छौँ हामीले। त्यस्तै चाहिँ भण्डारी डाँडामा चाहिँ अर्को एउटा कफी अनुसन्धान केन्द्र छ। कफीको नयाँ नयाँ जातहरू, नयाँ नयाँ प्रविधिहरूको पनि त्यहाँ अनुसन्धान भइरहेको छ। त्यो हेर्न चाहनेहरूका लागि पनि यहाँबाट पठाउन सकिने बन्दोबस्त चाहिँ मिलाएका छौँ। र यहाँ चाहिँ हामीले एक गतिको कार्यक्रम भव्य ढङ्गले चाहिँ सम्पन्न गर्ने योजनामा छौँ। उहाँले पनि भन्नुभयो केही सहयोगी आयोजकहरू, सहआयोजकहरू उहाँ गाउँपालिका नगरपालिकालाई उहाँले सम्झाउनु भएन। गाउँपालिका नगरपालिकाहरूको महत्त्वपूर्ण भूमिका हामीले चाहिँ यसमा खोजिरहेका छौँ, उहाँहरूको सहभागिता पनि खोजिरहेका छौँ। उद्गम स्थल मुसिकोट नगरपालिका आप्चौर, उहाँको मेयर साहबले चाहिँ असाध्यै उत्सुकतापूर्वक चाहिँ सहभागिता जनाइरहनु भएको छ। त्यस्तै धुरकोटको चाहिँ अध्यक्षज्यूले पनि त्यहाँ त्यो एरियामा पनि कफी अलिक बढी हुने हुनाले उहाँहरूको पनि सहभागिता छ। त्यस्तै रुरु क्षेत्र गाउँपालिकाको प्रमुख लगायत त्यतातिरका साथीहरूको पनि महत्त्वपूर्ण भूमिका छ र हामीले 12वटै स्थानीय तहलाई सहभागितामा गराएका छौँ। यो कार्यक्रम सम्पन्न गर्नका लागि उहाँहरूलाई आमन्त्रण गरेका छौँ। त्यो किसानहरू पठाउने कुरा पनि, किसानहरूलाई सहभागी गराउने कुरामा र हरेक व्यवस्थापनको कुरामा चाहिँ उहाँहरूसँग हामी बसेर छलफल गरेर यो कार्यक्रमलाई भव्य ढङ्गले चाहिँ सफल बनाउन खोजिरहेका छौँ। अनि अर्को हामीले चाहिँ होटल व्यवसायीसँग पनि हामीले छलफल गरेका छौँ। उहाँहरूलाई पनि भनेका छौँ कि हामी अरू विभिन्न जिल्लाबाट आउने प्रतिनिधिहरू, हाम्रा पाहुनाहरूलाई, अतिथिहरूलाई राम्रो सन्देश दिएर चाहिँ पठाउनुहोस्। तपाईँहरूले सफा खाना खुवाउनुहोस्, राम्रो खाना खुवाउनुहोस्, राम्रो व्यवहार गर्नुहोस्, सकिन्छ भने केही छुटको पनि प्रबन्ध गर्नुहोस् भनेर चाहिँ हामीले आग्रह गरेका छौँ। उहाँहरूले पनि छलफल गर्दै हुनुहुन्छ। हामी त्यो पनि सन्देश प्रवाह गर्न चाहन्छौँ।
यसलाई चाहिँ हामीले हाम्रो जिल्लाको पनि एउटा दिवसका रूपमा उत्साहपूर्ण रूपमा मनाउँदैछौँ।
बिल्कुल। अनि अझ हामीले त के पनि सोचिरहेको छौँ भन्दाखेरि यसलाई हामीले आएका साथीहरूलाई चाहिँ हामी चाहिँ रेसुङ्गा पनि चाहिँ दर्शन गराउन खोजिरहेको छौँ। धर्म पनि कमाउँ, त्यहाँको चाहिँ अब पर्यटन वर्ष 2020 को पूर्व सन्ध्यामा हामीले चाहिँ हाम्रो क्षेत्रमा चाहिँ त्यो धार्मिक पर्यटनको कुरा पनि चाहिँ गरौँ भनेर उहाँहरूलाई त्यो मेसो पनि मिलाउँदैछौँ हामीले। र अर्को कुरा, अर्को एउटा स्टेक होल्डर छ हाम्रो चाहिँ त्यो यातायात व्यवसाय समितिहरू, उहाँहरूसँग पनि हामी छलफल गरिरहेका छौँ। भोलि अर्को एउटा बसाइ बस्दैछौँ। उहाँहरूले पनि यहाँबाट चाहिँ जस्तै आप्चौर जानका लागि, यहाँबाट रेसुङ्गा जानका लागि, यहाँबाट भण्डारी डाँडा जानका लागि अथवा अरू कुनै कफी उत्कृष्ट कफी किसानहरूलाई त्यो किसानहरूको चाहिँ फर्महरू हेर्न चाहिँ चाहनुभयो भने सहुलियत दरको चाहिँ भाडामा गाडीको व्यवस्था गर्ने कुरामा चाहिँ हामी त्यो पनि प्रबन्ध गराएर चाहिँ यो कार्यक्रममा चाहिँ मनाउँदैछौँ। हामीले चाहिँ एक गतिको कार्यक्रम सुरुमा बिहान चाहिँ र्यालीको रूपमा चाहिँ बजार परिक्रमा गर्छौँ। त्यसमा अगुवा गुल्मीका अगुवा किसानहरूलाई अधिकतम चाहिँ सहभागिता गराउने योजनामा छौँ हामीले। गाउँपालिका नगरपालिकाका मेयर साहबहरू, प्रमुख प्रशासनिक अधिकारीहरू, कृषि शाखा प्रमुखहरू चाहिँ एकदम लागिरहनु भएको छ किसानहरूलाई चाहिँ यहाँ सहभागी गराउने। र यो
सहभागी लगभग कति जति हुनुहुन्छ होला कार्यक्रममा?
अब हामी करिब करिब चाहिँ अब यो तमघासदेखि बाहिरका किसानहरू 500को सेरोफेरोमा चाहिँ उपस्थित हुनुहुन्छ भन्ने लागेको छ। यो कार्यक्रमलाई महत्त्व दिएर फेरि हाम्रो प्रमुख अतिथि चाहिँ यसै जिल्लाको चाहिँ तर्फबाट प्रतिनिधित्व गर्ने माननीय परराष्ट्र मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ।
कृषिको कार्यक्रम भएको हुनाले कृषि मन्त्रालयबाट पनि चाहिँ राज्य मन्त्रीज्यूको सहभागिता हुने कुरा सुनिरहेको छु मैले। त्यस कारण यो गुल्मीको चाहिँ एउटा प्रतिष्ठाको विषय हो, एउटा राम्रोसँग मनाउँ र गुल्मीमा कफीको जनन स्थल मात्रै होइन, अब यसलाई चाहिँ आय आर्जनको चाहिँ मुख्य स्रोत बनाएर समृद्धिको अभियानमा जोड्नुपर्छ भन्ने सन्देश दिनका लागि चाहिँ हाम्रो परराष्ट्र मन्त्रीज्यू पनि यो कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ।
हाम्रो दीपक सरलाई म सोध्न चाहन्छु, हाम्रो यो दिवस मात्रै मनाउने कुराकानी हुन्छ कि कफीको बारेमा हामीले विस्तृत छलफल पनि गर्छौँ? कफीको कसरी विकास गर्न सकिन्छ, कसरी कफीलाई अझै राम्रो गराउन सकिन्छ भन्ने बारेमा पनि छलफल हुन्छ।
हुन्छ, धन्यवाद। यहाँलाई सोभन्दा अगाडि मलाई आदरणीय समन्वय प्रमुखजीले एउटा करेक्सन गराइदिनु भयो, खुसी लाग्यो। वास्तवमा यो कार्यक्रमको चाहिँ आयोजना सन्दर्भमा र यो कार्यक्रमलाई चाहिँ भव्यतापूर्ण रूपमा सम्पन्न गर्ने सन्दर्भमा जिल्लास्थित सम्पूर्ण गाउँपालिका र नगरपालिकाको पनि इक्वल स्टेक छ, यो अघि छुट्न गएको हो। अब यहाँको प्रश्नमा म आउँ। वास्तवमा दिवस भनेर चाहिँ हामीले एक दिन एउटा समारोहको रूपमा चाहिँ आयोजना गर्ने एउटा औपचारिक कार्यक्रम हो र यहाँले भन्नुभएको सन्दर्भ जो छ कफीको समग्र विकास, कफी व्यवसायको प्रवर्धन, यो एजेन्डा भनेको चाहिँ थ्रु आउट the year चल्ने कुरा हो, वर्षभरि नै चल्ने कुरा हो। यद्यपि अहिले बोर्डले के आइडेन्टिफाई गरेको छ भन्नुहुन्छ भने नेपालमा कफीको सबैभन्दा पहिलो समस्या के हो अथवा कफीमा देखिएको हामीले उठाउनै पर्ने, उजागर गर्नै पर्ने एजेन्डा के हो भन्दा बोर्डले एउटा के आइडेन्टिफाई गर्यो भने हाम्रो चाहिँ नि कफी रोपणको क्षेत्रलाई विस्तार गर्न हामीले सकेनौँ उल्लेख्य रूपमा। त्यसले केलाई असर गर्यो भन्नुहुन्छ भने हामीले आशा गरेको आशातीत प्रोडक्सनको भोल्युममा हामी पुग्न सकेनौँ। साँच्चै भन्नुहुन्छ भने रिपोर्टेडली अनरिपोर्टेडली हामीलाई चाहिँ के जानकारी आएको छ भने हाम्रो देशभित्रै डोमेस्टिक कन्जम्सनको भोल्युम हेर्नुहुन्छ भने मतलब 8-9 हजार मेट्रिक टन कफी चाहिँ यहीँ कन्ज्युम हुने अवस्था देखिन्छ र अब इन्टरनेसनल मार्केटले हामीसँग मागेको पनि त्यही भोल्युममा छ। भनेपछि तपाईँको 16-17 हजार मेट्रिक टन कफी हामीलाई चाहिएको छ, तर हाम्रो उत्पादन चाहिँ न्यून छ।
अहिले कति छ हाम्रो?
अब यस्तो छ, यो उत्पादनलाई हाम्रो अघिल्लो आर्थिक वर्षको हेर्दाखेरि 513 मेट्रिक टन हो जम्मा जम्मी ग्रिन बिनको सवालमा, होइन? यो भनेको एक्सपोर्ट
त्यो चाहिँ हाम्रो बाहिर निर्यात हुने हो कि यहाँ पनि खपत हुन्छ?
होइन, खपत यहाँ पनि हुन्छ, निर्यात पनि हुन्छ, त्यो दुइटै छ। तर थोरै भोल्युममा निर्यात हुन्छ, अलिक बढी भोल्युममा चाहिँ खपत हुन्छ डोमेस्टिक।
त्यो राष्ट्रिय उत्पादनको अवस्थामा गुल्मीको अवस्था कहाँनिर छ?
यस्तो छ। अब यो चाहिँ फ्लक्चुएट भइरहेछ। त्यसै भएर चाहिँ कुनै वर्षमा कुनै जिल्लाले लिड गरेको छ बाई भोल्युम, होइन, कुनै वर्षमा कुनै अर्कै जिल्लाले लिड गरेको छ। किनभने हामीसँग धेरै व्यावसायिक रूपमा कफी उत्पादन गर्ने जिल्लाहरू चाहिँ छैनन्, तथापि भोल्युम बाई भोल्युम लो मतलब प्रोडक्सन भए पनि व्यावसायिक रूपमा 42वटा जिल्लामा पुगेको कुरा मैले अघि जानकारी पनि गराएँ। अब यहाँ मैले एउटा राख्न खोजेको कुरा के हो भने अहिले उत्पादन नै कम भइरहेको परिवेशमा अब बोर्डले चाहिँ आफ्नो एउटा चाहिँ अर्जुन दृष्टि कहाँ लगाएको छ भन्नुहुन्छ भने उत्पादन बढाउनुपर्छ। उत्पादन बढाउन पनि मलाई एउटा खुसी के लागेको छ भने आज म यहाँ आदरणीय प्रमुखज्यूसँगै छु, जसले चाहिँ एउटा आफ्नो जिल्लाको स्थानीय निकायहरूलाई लिड गर्नुहुन्छ, तर यो जिल्लामा मात्रै होइन, देशभरि नै हामीले अहिले सोच बनाएको चाहिँ अब स्थानीय सरकारसँगै पुग्नुपर्छ कफी उत्पादन वृद्धिका लागि। यसो भनेर बोर्डले चाहिँ गत आर्थिक वर्षमा चाहिँ हामीले एउटा परियोजनाको सहयोगबाट 10वटा जिल्ला समन्वय समितिसँग पुगेर त्यहाँको समन्वयको प्रमुखहरूले नै समन्वय गरिदिएर त्यहाँको उहाँ मातहतको चाहिँ नि गाउँपालिका र नगरपालिकाको प्रमुखहरू र त्यहाँका ज्ञान केन्द्रका प्रमुखहरू र तत्तत् पालिकाका चाहिँ नि कृषि इकाइका प्रमुखहरूलाई राखेर अब कफी क्षेत्र विस्तार गर्न तपाईँको जिल्लामा पनि कफीको चाहिँ नि हेबिटेट सुटेबिलिटी राम्रो छ, पोटेन्सियल छ र तपाईँले कफी लगाइदिनुहोस्। हामी चेतना दिन्छौँ, हामी प्रविधि र प्राविधिक रूपले सहयोग गर्छौँ, तर यहाँहरूले तपाईँहरूको आर्थिक वर्षको बजेटमा कार्यक्रमसहित बजेट राखिदिनुहोस् भनेर हामीले अपिल गरेका छौँ। अब त्यो कुरो गुल्मीमा त स्वाभाविक रूपमा हुने नै भइहाल्यो।
म लक्ष्मण सरलाई सोध्न चाहन्छु, गुल्मीमा पनि त्यस्तो भएको छ?
मैले अघि पनि भने, हामीले गुल्मीमा यो कफीलाई मुख्य आम्दानीको स्रोत बनाउन चाहन्छौँ, व्यवसायीकरण गर्न चाहन्छौँ। यो मैले भनिरहेको होइन, गुल्मीका सबै जनप्रतिनिधिहरूले स्थानीय तहको चाहिँ उनको आफ्नो डकुमेन्टले चाहिँ बताउँछ।
कतिपय हाम्रो स्थानीय तहले त आफै फर्महरू पनि जस्तो मुसिकोटले चाहिँ सुरु गरिसक्नु भएको छ।
त्यस्तै त्यही भन्दैछु मैले। जस्तै मुसीको नगरपालिकाले त यति धेरै योजना रकम विनियोजन गरेको छ कि अहिले त्यहाँ चाहिँ त्यो कफी विकास केन्द्र आप्चोरलाई जग्गा थप चाहियो भनेर थप जग्गाको व्यवस्थापन गरेको छ। अर्को प्लटको कुरा छ, बिरुवा चाहिँ हुर्कियो हुर्काउने कुरा होइन कि जाग्न बित्तिकै अनुदानको व्यवस्था गरेको छ। त्यस कारण सबै सुविधाहरू मुसिकोट नगरपालिकालाई दिएको छ। यस्तै रुबु, धुर्कोट आदि अरू सबै पालिकाहरूले पनि चाहिँ महत्त्वका साथ अगाडि बढाउनु भएको छ।
कफी सुपर जोन पनि अहिले हाम्रो जिल्लामा छ।
र हामीले गुल्मीमा यो कफीलाई विशेष जोड दिएको एउटा सुपर जोनको कार्यालय चाहिँ यहाँ छ, सङ्घीय कार्यालय। यद्यपि त्यसको बजेट अहिले थोरै छ स्टार्टिङ भएको हुनाले, तर बजेटको अभाव चाहिँ छैन गुल्मीमा। मलाई लाग्छ किसानहरू इच्छुक हुन बित्तिकै यो फेरि यसको रिजल्ट तुरुन्तै एकै वर्षमा नआउने कि बिरुवा जगाउनु पर्यो, हुर्काउनु पर्यो र उपलब्धि त्यो उत्पादन लिन त केही 2-3 वर्ष त टाइम लाग्ने भयो। त्यस कारण चाहिँ रिजल्ट झ्याप्प आइसकेको छैन, भोल्युम बढिसकेको छैन। त्यस कारण गुल्मीलाई हामीले खास गरी कृषि र पशुपालनको क्षेत्रमा आम्दानीको मुख्य स्रोत हो भन्ने चाहिँ पहिचान गरेका छौँ कि त्यसपछि जडीबुटी होला, पर्यटन होला, त्यसपछिका विकल्प हुन्। गुल्मीलाई यदि समृद्ध बनाउने हो भने कफी त नगद, एकदम नगद पैसा चाहिँ आउने चिज। अब उहाँले भन्दै हुनुहुन्छ, तथ्याङ्क बताउँदै हुनुहुन्छ, मागको आधारमा हामी अब निर्यात त गर्नै सकेका छैनौँ कि थोरै भोल्युममा चाहिँ निर्यात गरेका छौँ। गुल्मेली कफीको, नेपाली कफीको यस्तो माग भइरहेको छ। त्यस कारण यसलाई चाहिँ हामीले यसलाई समात्नुपर्छ, यो इस्युलाई चाहिँ समातेर लिएर जानुपर्छ। र अब बजेट चाहिँ गाउँपालिकाहरू असाध्यै इच्छुक हुनुहुन्छ बजेट विनियोजन गर्नका लागि पनि, तैपनि हामीले यति भनिरहँदा अझै हामीले चाहिँ चाहे जस्तो कफी किसानहरू चाहिँ देखाउन सकेका छैनौँ। एउटा कमजोर पक्ष पनि छ कि गुल्मी नेपालको जननी, कफीको जननी स्थानमा हामीले एउटा राम्रो चाहिँ फार्म देखाउन चाहिँ सकिरहेका छैनौँ। त्यसका लागि अहिलेको सरकार, अहिलेका स्थानीय सरकारहरू, अहिलेको प्रदेश सरकार, अहिलेको सङ्घीय सरकार चाहिँ लागेको छ। मैले अघि पनि भने समय लाग्छ, 2-3 वर्षमा चाहिँ रिजल्ट आउँछ। र मैले यसैसित जोड्न चाहन्छु कि हामीले गुल्मीमा यो कफी लगायत कृषिमा राम्रो बजेट चाहिँ निकासा गर्न सफल पनि भएको छ। कफी सुपर जोनको बजेट भयो, कृषि ज्ञान केन्द्रको बजेट त हामीले गत वर्षको तुलनामा डबल बजेट आएको छ। करिब 4 करोड बजेट थियो भने अहिले 9 करोड जति चाहिँ बजेट आइरहेछ कृषि क्षेत्रमा, केन्द्रीय स्तरमा, प्रदेश सरकारबाट।
कि केन्द्रीय सरकारबाट, प्रदेश
स्थानीय सरकारहरूले पनि करिब 2 करोड 3 करोड त फेरि स्थानीय सरकारले प्रत्यक्ष स्थानीय सरकारले लागू त्यो लगानी गरेको छ कृषि क्षेत्रमा। त्यस कारण चाहिँ अनुदानमा यो उत्पादनमा आधारित अनुदान चाहिँ सबै पालिकाबाट चाहिँ सुरुवात भएको छ। हाम्रो अब केही गाउँपालिका धुर्कोट लगायतका चाहिँ गाउँपालिकाहरूले त चाहिँ मासुमा आत्मनिर्भरको कुरा गरिरहनुहुन्छ, दुधमा आत्मनिर्भरको कुरा गरिरहनु, निर्यात भइरहेको छ।
दुध अहिले हाम्रो निर्यात भइरहेको छ बाहिर जिल्लाबाट।
त्यस कारण हामीले दुध उत्पादन गर्ने, मासु उत्पादन गर्ने, कफी बेच्ने अनि अरू तरकारीहरू बेच्ने हामीलाई यातायातको पनि सुविधा छ। अब हामीलाई सौभाग्य मदन भण्डारी राजमार्ग यही जिल्लाबाट चाहिँ जाँदैछ। कालीगण्डकी करिडोर हामी यो बनिरहेको छ। यसले चिनदेखि भारतसम्मको चाहिँ एउटा नाकाको रूपमा चाहिँ विकास भइरहेको छ। त्यस कारण अर्को ढोरपाटनको सडक पनि छ।
ढोरपाटन मार्ग पनि यही छ।
त्यसकारण हामीलाई पर्याप्त अवसरहरू चाहिँ छन्। बजेट एलोकेट पनि भइरहेको छ, बजेट पनि आइरहेको छ। अब उत्साह जगाउने कुरा बाँकी छ। यो अहिलेको कफी दिवसबाट चाहिँ हामीले उत्साह जगाउन खोजिरहेका छौँ। अरू बाहिरबाट आएका प्रतिनिधिहरूसँग इन्ट्रेक्सन पनि गराउँछौँ कि यहाँका किसानहरूलाई तपाईँहरूले कसरी गर्नुभएको छ। गुल्मीको जननी स्थानभन्दा त्यो हाम्रो पेटेन्ट राइट जस्तो चाहिँ हाम्रो चोरेर अरू जिल्लाले अन्तका किसानले चाहिँ फर्म खोल्ने, आम्दानी गर्ने धेरै, अनि हामी पछाडि किन परेछौँ त भन्ने कुरामा पनि हामी चाहिँ यो कफी दिवसबाट चाहिँ सन्देश दिन चाहन्छौँ। र हामीले यसलाई चाहिँ मुख्य चाहिँ समृद्धिको आधारको रूपमा चाहिँ कफी हो, कृषि हो, यसमा चाहिँ लगानी गरौँ है, पर्याप्त अवसरहरू छन् भनेर यो सन्देश दिनका लागि यो कार्यक्रम चाहिँ हामीले यहाँ यो जुन मनाउन गइरहेका छौँ, यो हाम्रो अवसर पर्वको रूपमा चाहिँ लिएका छौँ। र यसबाट साँच्चै हामी फेरि उपलब्धि पनि हासिल गर्ने निश्चित निश्चित छ। किनभने
म अलिकति यो चाहिँ अब अलिकति प्राविधिक कुरातिर जान्छु। दिपक सर, यो हाम्रो नेपालभरि नै अर्ग्यानिक कफी उत्पादन गर्ने हो?
यस्तो छ, अब यहाँलाई दुईवटा टर्म भनौँ वास्तवमा। हामीले चाहिँ नि नेपालको कफी बाई डिफल्ट अर्ग्यानिक भन्ने भन्छौँ। अब बाई डिफल्ट भनेको के हो भने नेचुरल्ली, होइन। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने यो अर्ग्यानिकल्ली सर्टिफाइड हो कि होइन भन्ने कुरा, यो दुईवटा इस्युहरू छन्। हामीले बाहिर बोलिरहेको विषय के हो भने हाम्रो जति कफी उत्पादन हुन्छ त्यो चाहिँ नि अर्ग्यानिक हो।
हामी नेपालभरि नै अर्ग्यानिक खेती गरिरहेका छौँ अहिले।
हो। अब यसमा एउटा कारण पनि छ, अलिकति तपाईँलाई भनौँ। अर्ग्यानिक भनेर किन हामीले क्लेम गऱ्यौँ भने हाम्रो अलमोस्ट 800 मिटरदेखि समुद्र सतहबाट 1600-1700 मिटरसम्म चाहिँ यो अराबिका वर्गको कफी लगाउँछौँ हामी, अर्को कफी हामीसँग छैन अहिले। र यो 800 र 1600 मिटर भनेको लगभग हिल्ली रेन्ज हो। हामीले थ्रु आउट the country पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेऱ्यौँ भने यो पहाडी रेन्जमा पर्छ। र यो पहाडी रेन्ज भनेको भर्जिन ल्यान्ड हो सामान्यतया हेर्ने हो भने, अलिकति प्राविधिक रूपले भन्ने हो भने। अर्को के छ भने बेसिकल्ली हाम्रो उत्तरतिर के छ भन्नुहुन्छ भने प्राय हिमाली रेन्ज छ र हिमालबाट बहेको त्यो हिउँबाट बहेको सृजित भएको चाहिँ नि हावाले चाहिँ प्रवाहित भएको कफी अथवा अन्य ट्रीहरू भनौँ हो, यसलाई चाहिँ अलिकति प्राविधिक रूपले र अलिकति त हामीले के पनि भन्न सक्छौँ भने हाम्रो टोपोग्राफी ल्यान्ड जियोग्राफीबाट पनि हामी चाहिँ डिस्क्राइब गर्न सक्छौँ।
हिमालयन कफी।
त्यो चिसो हावाबाट प्रवाहित भएका चाहिँ कफीका बोटहरू भनौँ अथवा अन्य कुनै पनि चाहिँ कमोडिटी, चिया पनि त्यही हो। त्यसले गर्दाखेरि यो अर्ग्यानिक हो भनेर हामीले भन्ने गर्छौँ, तर विश्व बजारलाई आश्वस्त पार्ने अर्को क्राइटेरिया मापदण्ड भनेको के हो भने अर्ग्यानिक मात्रै हो भनेर भएन कि यसलाई सर्टिफाई गर्नु पर्यो। र सर्टिफाई गर्नको लागि चाहिँ अहिले राज्यले एउटा सङ्गठित संस्थाको रूपमा चाहिँ यसलाई सर्टिफाई गर्ने प्रयास त गर्छ पटक पटक, तर हामीसँग त्यस्तो खालको चाहिँ मतलब वेल इक्विप्ड ल्याबहरू पनि छैनन्।
यदि हामीले चाहिँ अर्ग्यानिक उत्पादन नगरेर विषादी पनि प्रयोग गरेर कफी उत्पादन गर्ने हो भने त्यसले मार्केट पाउन सक्छ कि सक्दैन विदेशमा?
होइन, त्यो त अब यसो भने अहिले वर्ल्ड अभियान नै के छ भने हरेक कुरामा, कफीमा मात्रै नभन्नुहोस्, हरेक कुरामा चाहिँ अर्ग्यानिक खोजिरहेको छ संसारले, कन्ज्युमरहरूले। भनेपछि अब हामीले उल्टो यात्रा गरेर त भएन नि।
मैले चाहिँ यहाँ हजुरलाई किसानको एउटा समस्या राखिदिएको, म धेरै किसानकोमा कफीको बारेमा रिपोर्टिङ गर्न जाँदा सुनेको, गवारो लगायतका कुराले अर्ग्यानिक गर्नको निम्ति उहाँहरूले समस्या पाइरहेको छ, ठुल्ठुला फर्म स्थापना गर्न समस्या भएको छ र चाहिँ त्यसलाई हामीले रासायनिक विषादीहरू प्रयोग गर्ने हो भने त त्यो चाहिँ उत्पादन बढ्थ्यो किसानको हकमा त, तर त्यो हामीले रासायनिक मल विषादीहरू प्रयोग गरेको चाहिँ बाहिरी मार्केटमा बेच्न सक्दैनौँ।
हजुर, हजुर, बेच्न सकिन्न। अब यहाँलाई भनौँ न, डोमेस्टिकल्ली पनि के हामी नेपालीहरूले विषादी प्रयोग गरेको खाना खाने अभियानमा लाग्नु त भएन। उदाहरणको लागि इन्टरनेसनल मार्केटले त त्यसलाई अलाउ नै गर्दैन, उनीहरूले सर्टिफाइड अर्ग्यानिक कफी खोज्छ भर्सक, नभए पनि बाई ट्रस्ट भन्छु अहिले मैले, विश्वासको आधारले अहिलेसम्म हाम्रो कफी किनिरहेका छन् उनीहरूले, सर्टिफाइड नभए पनि। अब यस्तो भइरहँदाखेरि हामीले फेरि अघि पनि मैले भने उल्टो यात्रा गर्नुहुन्न। बरु के हो भने तपाईँको त्यो केमिकलभित्र पनि दुईवटा खालको क्याटेगोरी छ। एउटा चाहिँ के हो भने ह्युमन हेल्थलाई हाइली हजार्ड नगर्ने खालको केमिकलहरू, एउटा चाहिँ टोटल्ली हजार्ड गर्ने, टोटल्ली सङ्कट उत्पन्न गराउने खालको केमिकलहरू। हामीले हो त्यो सेकेन्ड क्लासको केमिकललाई चाहिँ टोटल्ली वर्जित गर्ने र फर्स्ट क्लासकोलाई चाहिँ कतिसम्म एलाउ गर्न सकिन्छ। यो चाहिँ गुड एग्रिकल्चरल प्र्याक्टिसभित्र पनि काहीँ न काहीँ यो नर्म्स छ, ग्याप भन्छु हामी।
यसको बारेमा पनि चिया तथा कफी विकास बोर्डले काम गर्छ।
काम गर्छ र छलफल र संवादहरू चलाउँछ स्टेकहोल्डरको बिचमा। अझ यहाँले भनेको सन्दर्भ त कफीमा त छँदैछ, चियामा झन् बढी उजागर भएर आउँछ यो कुरा, होइन? त्यसले गर्दा हाम्रो बोर्डले चाहिँ नि अन्तर्क्रियाहरू गर्ने, छलफल गर्ने। अब बोर्ड आफैमा सबै कुराले वेल इक्विप्ड मतलब नहुन सक्छ, तर हाम्रो क्यापेबिलिटीको क्षेत्रभित्र पर्ने कुराहरूलाई हामी संवाद बढाइरहेकै छौँ।
जस्तो हाम्रो आदरणीय कृषकहरूले के बुझ्नु पर्यो भने यहाँ जिम्मेवार मान्छे हुनुहुन्छ, अर्ग्यानिक कफी मात्रै बाहिर मार्केटमा जान्छ, हामीले विषादी प्रयोग गरेर जाँदैन।
हजुर,
त्यो भएर हाम्रो सबैको ध्यान चाहिँ अर्ग्यानिक कफी उत्पादनमै हुन्छ।
हुनुपर्छ।
र यस बारेमा चाहिँ हाम्रो यहाँ यो दिवसको दिन पनि छलफल हुन्छ।
अब यस्तो छ, दिवस भनेको चाहिँ वान डे प्रोग्राम हो, यो वर्कसप होइन, होइन, कार्यशाला पनि होइन, यो सेमिनार सिम्पोजियम जस्तो पनि हुँदैन। यसमा धेरै ठुलो अन्तर्क्रियात्मक खालका चाहिँ फोरमका अवसरहरू पनि हुँदैनन्।
किसानका कुरा सुन्ने, गुनासो सुन्ने काम चाहिँ हुन्छ।
तर सुनिन्छ, त्यसलाई फर्मल्ली, इन्फर्मल्ली, अफिसियल्ली, अनअफिसियल्ली सुनिन्छ, किनभने किसानहरूकै दिवस हो यो, होइन? उहाँहरूले पनि साह्रै जेन्युन इस्युजहरू छन्। अघि यहाँले उठाउनु भयो नि व्हाइट स्टिम बोररको कुरा, सेतो गवारोको कुरा उठाउनु भयो, अथवा त्यो रस्ट हुनसक्छ। यस्ता कुराहरू एकदमै चाहिँ हाइली मतलब बर्निङ खालको कुराहरू छन् कुनै जिल्लामा, कुनै फार्ममा, कुनै चाहिँ मतलब कफी उसमा छन् भने उहाँहरूले ती कुराहरू हामीसँग चाहिँ सन्दर्भ परिवेश जोडेर राख्न सक्नुहुन्छ। हामी त्यसलाई चाहिँ सुझाव सल्लाह दिन सक्छौँ।
यहाँलाई चाहिँ हाम्रो तर्फबाट पनि धन्यवाद छ। राष्ट्रिय कफि दिवस गुल्मीमा मनाउँदै हुनुहुन्छ र यो दिवसलाई चाहिँ एउटा गुल्मीको गौरव बनाउन चाहिँ तपाईँ आम गुल्मेली जनतालाई के अनुरोध गर्न चाहनुहुन्छ र जिल्ला समन्वय समितिको तर्फबाट र को कोलाई यहाँ निम्तो भन्न चाहनुहुन्छ? कार्यक्रमको अन्त्यमा चाहिँ आदरणीय हाम्रो लक्ष्मण सरवार चाहिँ।
अब अघि पनि भन्यौँ हामीले यसलाई पर्वको रूपमा चाहिँ मनाउन लागिरहेका छौँ। यसलाई उपयोग गर्दैछौँ हामीले। यो सुरुवात हो।
हामीले त्यो अब कफीको चाहिँ यो चेतनाको वृद्धि गर्ने, कफी व्यवसायिक गर्ने, अर्ग्यानिक गर्ने कुरातिर चाहिँ अब अभिवृद्धि गर्नका लागि यो सुरुवात हो। यो पर्सिदेखि सुरुवात गर्दैछौँ। यो सुरुवातमै हामी चाहिँ राम्रो राम्रो रिजल्ट दिने गरी सबै कफी किसानहरूलाई चाहिँ म आमन्त्रण गर्न चाहन्छु। हामीले निम्ता गरेका छौँ, उहाँहरूलाई चाहिँ औपचारिक हिसाबले पत्र पनि पठाएका छौँ। कहीँ पत्र नपुगेको भए पनि कफी किसानहरू सबै सामेल भइदिनुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
पत्र नपाए भने
नपाए पनि एक। दोस्रो, कफी किसानहरू आउनका लागि पनि हामीले गाउँपालिका नगरपालिकासँग चाहिँ हामीले समन्वय गरेका छौँ। उहाँहरूलाई यातायात चाहिँ गाडीको सुविधा, खाना बस्ने सबै सुविधा चाहिँ सम्बन्धित पालिकाहरूले चाहिँ गर्नुभएको छ। स्थानीय पालिकाको कृषि शाखा प्रमुखसँग चाहिँ उहाँहरूले समन्वय गरेर चाहिँ आउने समय मिलाउनका लागि म आग्रह गर्न चाहन्छु। उहाँलाई हामी चाहिँ यहाँ धेरै समय राख्दैनौँ, तर उपयोगी बन्न सक्छ। दोस्रो चाहिँ यो आयोजक यहाँ चाहिँ जुन रेसुङ्गा नगरपालिकाले आयोजना गरेको छ, यो रेसुङ्गा नगरपालिका एरियाभित्र चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ। रेसुङ्गा नगरपालिकाको मेयर साहबले असाध्यै रुचि साथ चाहिँ यहाँ यो कार्यक्रमलाई अगाडि बढाउन खोजिरहनु भएको छ। त्यस कारण रेसुङ्गा वरिपरिका किसानहरूलाई विशेष सहभागिताका लागि पनि म आग्रह गर्न चाहन्छु।
आग्रह गर्न चाहन्छु।
र अन्त्यमा तपाईँहरू सञ्चारकर्मी साथीहरू सबैले यसलाई राम्रोसँग प्रचार गरिदिनुहोस्, यस्तो कार्यक्रम आयोजना गरेको छ भनेर चाहिँ सूचना सम्प्रेषण गरिदिनुहोस्। किनभने अझै पनि अब गाउँ गाउँमा अब छोटो समय भएको हुनाले हामी सूचना पुर्याउन सकिरहेका छैनौँ। यसमा चाहिँ सङ्घीय सरकारका प्रतिनिधि, प्रदेश सरकारका प्रतिनिधि, स्थानीय सरकारका प्रतिनिधि लगायत चाहिँ सबै किसानहरू चाहिँ यसमा सामेल हुने गरी यो कार्यक्रम आयोजना गर्नलाई सबैले सहयोग गर्नुहोस्।
हिजो एकदम कार्यक्रमको तयारी गर्दै हुनुहुन्थ्यो, एकदम व्यस्त हुनुहुन्थ्यो। व्यस्त समयको बावजुद पनि यहाँ आइदिनु हो, यहाँहरूलाई धन्यवाद छ।
हस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यो अवसर दिनुभएकोमा।